हरि ओम। ल, जय देवी भैरवी भवानी माता। र यसैको एउटा आराधनामा हामी यो जीवन विज्ञानको पवित्र प्रयोगशालामा हामी सबैजना जुटिसकेका छौँ। यहाँ हजुरहरू सम्पूर्णलाई म हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। र अब सदा झैँ अब हामी सजिलो गरेर, हजुर, सदा झैँ अब हामी सजिलो गरेर बसौँ, सजिलो गरेर, सजिलो गरेर हातलाई ज्ञान मुद्रामा, हातलाई टपक्क बुढी औँठा यो जोडौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है हजुर, सिधा। आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब तीन पटक लामो र गहिरो श्वास लिउँ। थाहा पाएर एकदम खुसी साथ, आनन्द भावका साथ यो ब्रह्माण्डीय ऊर्जा सहितको चाहिँ त्यो श्वासलाई सकेसम्म धेरै लिउँ, धेरै धेरै ग्रहण गरौँ र लामो र गहिरो यति नै समय लगाएर पुरा छोडौँ। भयो जति हामीसँग शरीरभित्र भयो जति सम्पूर्ण, अलिकति पनि बाँकी नरहोस्, सम्पूर्ण खाली खाली, एकदम जति खाली भयो त्यति धेरै हामी नयाँ ऊर्जा लिन सक्छौँ। लियौँ फेरि। अब लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकैसाथ गरौँ। ओ। अब आफ्ना दुवै हातलाई अगाडि लगेर नमस्कार मुद्रामा राखौँ र थोरै शिरलाई निहुराऔँ र सबैले एकैसाथ अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरुवन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीमा नमन गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै बिस्तारै लामो र गहिरो श्वास सँगसँगै माथि उठौँ। हरि ओम। फेरि पनि म सम्पूर्ण उपस्थित मेरा प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु।
म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी 2081 सालको असोज महिनामा 19 गतेमा आज हामी आइपुगेका छौँ। आज शनिबारको दिन हो र त्यही अनुसार हाम्रो नेपालको आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1144 को यो अन्तिम महिनामा अहिले हामी चाहिँ छौँ। यो कौलाथो महिना भनेर भनिन्छ। आज तृतीया तिथि र त्यसरी नै आज हामी नवरात्रको तेस्रो रात्रको दिन, तेस्रो दिन घटस्थापनाबाट चाहिँ सुरु भएको आज तेस्रो दिन हो र तदनुसार यो नेपाल त्यो हाम्रो अङ्ग्रेजी तारिक अनुसार आज हाम्रो 5 तारिक, यो अक्टोबर महिनाको 5 तारिक हो। र आज विशेष गरेर आजको यो नवरात्रमा आज तेस्रो दिनको दिन आज हामी विशेष दिनमा हामी आइपुगेका छौँ। हेर्नु त, आज विश्व शिक्षक दिवस अरे आज है, संसारभरि नै। अब शिक्षक दिवस त आफ्नो आफ्नो देशको भिन्नै हुन्छ। हाम्रो नेपालमा चैत 29 गतेलाई चाहिँ राष्ट्रिय शिक्षक दिवस मनाउने चलन छ। त आज चाहिँ यो अक्टोबर 5 चाहिँ विश्व शिक्षक दिवस रहेछ। स्वभावैले हामीले चाहिँ शिक्षक भन्न साथै शिक्षकको हामीलाई महत्त्व हामीलाई थाहा छ नि होइन। शिक्षक भनेको यो उसले चाहिँ चाह्यो भने यो संसारलाई होइन बदल्न पनि सक्छ, उसले चाहिँ चाह्यो भनेदेखि यसलाई चाहिँ विध्वंस पनि गर्न सक्छ। यो जति पनि अहिले चाहिँ हाम्रो चाहिँ यो सामाजिक परिवर्तनको इतिहासमा चाहिँ धेरै कुरा गरियो भनेदेखि त्यो चेतनालाई अगाडि बढाउनको निम्ति मुख्य भूमिका खेल्ने व्यक्ति नै शिक्षक हो। त्यसो भएको हुँदाखेरि यही शिक्षकको सन्दर्भमा हाम्रो चाहिँ चाणक्य गुरुले के भन्नुभएको छ एकचोटि हेरौँ त यसलाई। उहाँ के भन्नुहुन्छ भने, हाम्रो आचार्य चाणक्यले के भन्नुभएको छ भने शिक्षक कहिल्यै साधारण हुँदैन, उसले चाह्यो भने प्रलय पनि हुन सक्छ र त्यसरी नै नवनिर्माण पनि हुन सक्छ। त्यस्तो एउटा चाहिँ शक्तिशाली चाहिँ यो एउटा अब ऊर्जाको एउटा प्रतिनिधि हो शिक्षक भनेको। यसलाई सामान्य अर्थमा हामी गुरु भनेर बुझिन्छ। अलिकति गुरु भनेर भनिरहँदाखेरि चाहिँ अध्यात्मको गुरु र अब यता औपचारिक शिक्षकमा अलिकति फरक चाहिँ छ, तर पनि भूमिका उस्तै हो। जसरी अध्यात्मको गुरुहरूले हामीलाई अनि अलिअलि अलिअलि हामीलाई बामे सार्दै हातमा समाउँदै समाउँदै अगाडि लगेर एकदम विश्व एउटा ब्रह्माण्डमा एकाकार बनाउने जुन एउटा प्रयत्नमा उहाँहरू लाग्नुहुन्छ, त्यो भूमिका उहाँहरूको हुन्छ भने हाम्रो औपचारिक शिक्षामा चाहिँ हामीलाई चाहिँ चाहे त्यो एबिसिडी पढाउने होस् चाहे कख पढाउने नै शिक्षक किन नहुन्, उहाँहरूको उद्देश्य पनि के हुन्छ भनेदेखि आफूले जानेको भन्दा आफ्नो शिष्यहरूलाई अझ बढ्ता चाहिँ जान्ने बनाउने, अझ बढ्ता तेजाबी बनाउने, अझ बढी चाहिँ एकदम चाहिँ सबैभन्दा उत्तम बनाउने, त्यो खालको चाहिँ पवित्र ध्येयका चाहिँ साथ काम गर्ने मान्छेलाई हामी चाहिँ शिक्षक भन्छौँ। त्यसो हुँदाखेरि आज यो विश्व शिक्षक दिवसको सन्दर्भमा सम्पूर्ण चाहिँ शिक्षकहरूको सम्मानका साथ उहाँहरूप्रति एकदमै हार्दिक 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 नमन गरौँ सबैप्रति, जो हाम्रा चाहिँ सानो बच्चादेखि अहिलेसम्म। र अब सबैभन्दा ठुलो गुरु शिक्षक भनेको त यो अब ब्रह्माण्ड नै हो, जुन प्रकृति नै हो, जहाँबाट हामी यो मरुन्जेलसम्म हामी सिकिरहेको हुन्छौँ। ती सबै यो प्रकृति, यो धरती, यो अब गुरु सबैप्रति चाहिँ आजको यो शिक्षक दिवसको सन्दर्भमा हार्दिक हार्दिक चाहिँ नमन गर्दै शुभकामना टक्राउन चाहन्छु। र यो सँगसँगै अब हामी आजको विधितर्फ हामी लाग्नेछौँ है त। आजको विधि भनेको अत्यन्तै लाभदायक विधि लिएर आएको छु मैले आज। हेर्नुहोस् त, यो कटी पीडानाशक योग। र कटी भनेको कम्मर हो। खास गरेर हाम्रो कम्मर र पछाडिको चाहिँ ढाड दुख्ने चाहिँ समस्या हुने मित्रहरूको लागि चाहिँ यो सधैँ सधैँ गर्नुपर्ने चाहिँ यो विधि छ। यो यसमा धेरै त्यस्तो विधि पनि छैन, यो चाहिँ छोटो छ। यो हामी उत्तानो परेर केही विधिहरू गर्छौँ, त्यसपछि घोप्टो परेर केही विधिहरू गर्छौँ। यो खालको चाहिँ एउटा विधि अत्यन्त यो यति लाभदायक विधि छ कि यो गर्दा गर्दै है आज यदि तपाईँहरू हजुरहरू कोही मेरुदण्ड ढाड दुख्ने होइन, त्यस्तो खालको चाहिँ अब पीडित कोही चाहिँ मित्रहरू हुनुहुन्छ भने याद गर्नुहोला। आज हामी यो गर्दा गर्दै हामी एकदमै यहीँको यहीँ यही अनुष्ठानमै यही नै हामी एकदम चाहिँ आफूलाई आनन्दको महसुस गर्नेछौँ र सन्चो भएको हामी फिल गर्नेछौँ है त। त्यसो हुँदाखेरि मैले अब यो कटिपीडा नाशक योगको सबै लाभको बारेमा हामीले बारम्बार बताउने गरेका छौँ, यो म बताइरहन्न। यो खास गरिकन हाम्रो पछाडिको यो मेरुदण्ड कम्मर दुख्ने, त्यो कम्मर दुख्नुको कारण भनेको नसा च्यापिने हुन्छ होइन। त्यस्तै विभिन्न खालको चाहिँ अब त्यो ब्लकेजहरू जस्तो रक्त सञ्चार चाहिँ अब राम्रोसँग हाम्रो चाहिँ शरीरको सबै भागमा भएन भनेदेखि चाहिँ मेरुदण्डबाट त्यो खालको एकदमै पीडाको महसुस हुने हुँदाखेरि खास गरिकन यो विधिले चाहिँ हामी एकदमै हाम्रो चाहिँ रक्त सञ्चारलाई चाहिँ एकदम सजिलो बनाउने र अनि त्यसो हुँदा त्यो च्यापिएको नसाहरूलाई पनि अलिकति चाहिँ अब खोल्ने तन्काउने यो खालको प्रयासहरू हामी आफ्नो हिसाबले गर्नेछौँ। यसको निम्ति त्यति धेरै अब यो गुरुहरूकै अगाडि अथवा प्रशिक्षकहरूकै अगाडि मात्रै गर्नुपर्छ भन्ने पनि छैन। यो हजुरहरूले आफैले पनि यो राम्रोसँग अब सिकेर है आफैले पनि अभ्यास गर्नुभयो, यो आफै पनि गर्न सकिने विधि हो। त्यसो हुँदाखेरि यो एकदमै लाभदायक विधिको बारेमा मैले हजुरहरूलाई यति बताएँ।